त्यो खेदा थियो नि प्रधानमन्त्रीलाई त्यसरी नै खेद्नु परोस् कि मान्छेले, अनि मात्रै देश विकास हुन्छ।
प्रधानमन्त्रीलाई हो।
यिनीहरूले सबै सकोस्, अनि यिनीहरूले सकेपछि अनि खतरा खतरा मान्छेले बनाउँछ देश। अफगानिस्तान बनाइदियोस्
अफगानिस्तानमा होइन होला हौ, श्रीलङ्का होला नि, भर्खरै भर्खरै भएको त होइन।
हो, जे भने पनि ती जे भने पनि खेदेको त्यस्तै हो, त्यस्तै बनाइदियोस्। सक्यो तिनीहरूलाई चाहिँ खेद्दा मारिदिउँ न होइन।
ओइ त्यो हिंस्रक टाइपको कुरा गर्नु पनि मिल्दैन, त्यो पनि काट्छ।
ए म
सरी टु से होइन, एकदमै धेरै
अलिकति म भावनामा बहिगएछु है, नरिसाउनु होला। कहिले काहीँ प्रधानमन्त्री होइन मान्छे थोप्नु हुँदैन।
प्रधानमन्त्रीज्यू
नेताहरू तपाईँहरू जो जो हुनुहुन्छ, जो जो भ्रष्टाचारी घुसखोरी हुनुहुन्छ, तपाईँहरू नरिसाउनु, मैले भनिहालेँ। तर तपाईँहरूलाई हामी अब अहिले भने पनि अब अहिले हामी मार्दैनौँ भने पनि सायद पछि मार्नु पनि सक्छौँ होला।
धेरै राम्रोसँगले काम गर्नुभयो, एकदमै बधाई छ होइन। जे कुरा ल्याउनु हुँदैछ ठिक छ होइन। अब हामी त एउटा स्वतन्त्र नागरिक होइन यो देशको,
तपाईँहरू भनेको भगवान् हो। तपाईँहरूलाई
भगवान् हो। अब तपाईँलाई 21 तोपको सलामी दिन मात्र बाँकी छ, 20 तोप आकाशतिर, एक तोप तपाईँतिर फर्काएर डम्मै होइन।
21 तोपको सलामी त्यस्तो होइन। अब उहाँहरू हाम्रो लागि भगवान् हो नि त, भगवान् छ सर।
के भगवान् यार देश।
सुन्नु न, मेरो शब्द सुन्नु
के शब्द के सुन्नु पर्यो?
कस्तो भने म चाहिँ अब उहाँहरू हाम्रो लागि घुसखोरी गर्नु भनेको त हाम्रो लागि भगवान् हो नि त। 5वटा 7वटा दियो बालेर उनीहरूको चाकमा घुसाउनु क्या, अनि मात्रै उनीहरूले सुध्रिन्छ, देश विकास गर्नुपर्ने रहेछ भन्ने टाइपको फिल आउँछ उनीहरूलाई।
यो ब्यान्ड तपाईँ हामीलाई बनेकै होइन, हाम्रो होइन जो पनि राम्रो विचारका मान्छेहरू छन्, यो कहिलेसम्म कसैले पनि भनेको छैन र म भन्छु कि होइन, राम्रो विचार भएको, राम्रो खुबी भएको देशलाई केही गर्छु होइन, यो होइन यो सिद्धान्तबाट होइन, एकदम यो भ्रष्टाचारबाट लाचार भएको मान्छेहरू छ नि, तिनीहरूबाट कोही न कोही उठेर आउँछ, उसले आवाज उठाउँछ, उनीहरूलाई रोक्नको लागि बनाइएको यो ब्यान्ड हो। राम्रो लिडरै किन नहोस्, तपाईँको सपोर्ट भएन भने त्यो लिडरले गर्न सक्दैन, गर्न सक्दैन। जति नै राम्रो मान्छे जन्मियोस्, नेल्सन मण्डेला नै नेपालमा जन्मियोस्, तर पनि विकास सम्भव छैन। तपाईँसम्म तपाईँको घैँटोमा घाम लाग्दैन। नेभर। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ बिल्कुल सन्चो छैन आजसँग छु। एकचोटि के भन्छ त्यसबाट त्यो बजाएर भन्ने त।
म आज चाहिँ के भने दादा लास्टै होइन स्याड भइराख्नु भएको छ, दादालाई ह्याप्पी बनाउनको लागि म के गर्छु आज, तपाईँहरू पनि स्याड हुनुहुन्छ भने यो सुनेर चाहिँ खुसी हुनु ल। मलाई पनि बजाउनु आउँदैन, फर्स्ट डे आज कमेन्ट गरिदिनु होला कस्तो लाग्छ है।
त्यसले पार पत्तुर बजायो, पत्तुर बजायो। ल ल ठिक छ, आजै सिकेँ होइन, आज किन सिक्न खोज्दैछ जे।
आजै सिकेँ, आजै त भर्खर त किने, तर लभली मजा आउने रहेछ बजाउनु।
हेलो, ह्यान्डसेक गर्दै, ह्यान्डसेक गर्दै। के नाम दुईजनाको? रक्षा, रक्षा चाहिन। ल बाई, राम्रो पढ्नु ल, बाई।
हुनुपर्छ,
कस्तो हुन्छ यो, कस्तो हुन्छ बजाइ हो?
मजा आउँछ, जस्तै फुके पनि बज्छ।
ओइ यो बाहिर फुके पनि बज्ने, भित्र ताने पनि बज्ने रहेछ त।
रहेछ, मैले पनि भर्खर थाहा पाएँ नि।
ओइ दामी है। हजुर गाह्रो छ।
कुन लाग्यो चाहिँ कुन चाहिँ
ठिक छ ठिक छ, यो म पनि सिक्छु है इन फ्युचर। थाहा छैन कसरी सिक्छु, कसरी के गर्छु होइन। ब्रो नो
होइन, गिटार सप नेपालको चाबेल ब्रान्चबाट ल्याए है। 300 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो, 320 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो मलाई। ए 300 रुपियाँ ठ्याक्क, 300 होइन 350 डिस्काउन्ट गरिदिनु भयो।
डिस्काउन्ट हो
1650को माललाई 1300मा दिनुभयो।
माल।
धन्यवाद गिटार सप चाबेल ब्रान्च।
ओहो हो ल धन्यवाद ल।
त्यसैको लागि उहाँलाई म गएर बोलाएको।
ए कहिले हालेको छैन, बिजी भयो नि त। हेलो हो र, ल भेट्देऊ। के छ, राम्रोसँग पढ्नु नि, त्यहाँ धेरै डुलाइन।
च्यानलको नाम के हो?
ढाका टोपी बोय। ल बाई बाई बाई। माथितिर बुम गर्दै एकचोटि सबैले यस्तो गर। ल बाई। मुड स्विङ भएको भएकै छ होइन, के भन्नु र। सरकारले फेसबुक मेसेन्जर, इन्स्टा, युट्युब पनि क्या, युट्युब लगायत त्यस्तै धेरै प्लेटफर्महरू, 26वटा प्लेटफर्महरूलाई चाहिँ नेपालमा ब्यान्ड गर्ने सोचिएछ होइन। नेपालमा डिलिट गर्ने अरे होइन, एउटा गम्भीर आरोप लाएर पो गर्ने अरे त हाम्रो पछि होइन। यसो विचार गर्छु, नेपालको राजनीति स्थिति हेर्दा त्यस्तै, अनि म समस्या चुनौतीसँग कुरा गर्न खोज्दैछु होइन, करप्सनको बारेमा, एन्टी करप्सनको बारेमा कुरा गर्न खोज्दैछु होइन। सो त्यो कारणले गर्दाखेरि मेरो भिडियो त प्रत्येक भ्लग त डिलेटको डिलेट, डिलेटको डिलेट हान्ने भयो त। एउटा राम्रो विचारलाई, एउटा राम्रो सक्षम विचारलाई त, राम्रो विचारलाई त दबाउनै खोज्ने रहेछ नि त। यसो विचार गर्दाखेरि अब नेपाल सरकारसँग त्यसको राइट हुन्छ अरे होइन, राइट्स हुन्छ अरे भनेपछि त अब युट्युबको राइट्स नेपाल सरकारसँग भएपछि उनीहरूलाई अलिकति सत्तामा प्रब्लम हुने बित्तिकै मार्ने भयो। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी अब पार्टी खोलौँ अति भनी कान्छौ, तर पार्टी चाहिँ खोल्न पर्ला जस्तो लागिरहेको छ कि कसैको पार्टीमा राम्रो विचार भएको छ भने welcome गर्नुहोस्, म एनी टाइम हाजिर हुन्छु होइन।
अरे कहना क्या चाहते हो?
अफगानिस्तान कहाँ भएको थियो नि, त्यो खेदा थियो नि प्रधानमन्त्रीलाई, त्यसरी नै खेद्नु परोस् कि मान्छेले, अनि मात्रै देश विकास हुन्छ।
प्रधानमन्त्रीलाई हो
उनीहरूले सबै सकोस्, अनि उनीहरूले सकेपछि अनि खतरा खतरा मान्छेले बनाउँछ देश। अफगानिस्तान बनाइदियोस्
अफगानिस्तानमा होइन होला हौ, श्रीलङ्का होला नि, भर्खरै भर्खरै भएको त होइन।
हो, जे भने पनि ती जे भने पनि खेदेको त्यस्तै बनाइदियोस्, सकियोस् तिनीहरूलाई खेद्दा मारिदिउँ न होइन।
ओइ त्यो हिंस्रक टाइपको कुरा गर्नु पनि मिल्दैन, त्यो पनि काट्छ।
ए म
सरी टु से होइन, एकदमै धेरै
अलिकति म भावनामा बहिगएछु है, नरिसाउनु होला। कहिलेकाहीँ प्रधानमन्त्री होइन मान्छे थोप्नु हुँदैन।
प्रधानमन्त्रीज्यू
नेताहरू तपाईँहरू जो जो हुनुहुन्छ, जो जो भ्रष्टाचारी घुसखोरी हुनुहुन्छ, तपाईँहरू नरिसाउनु, मैले भनिहालेँ। तर तपाईँहरूलाई हामी अब अहिले भने पनि अब अहिले हामी मार्दैनौँ भने पनि सायद पछि मार्नु पनि सक्छौँ,
खत्म, बाय बाय।
होइन, तपाईँहरूले यो काम गर्दाखेरि चाहिँ होइन धेरै राम्रोसँगले काम गर्नुभयो, एकदमै बधाई छ होइन।
विचार गर्नु होला।
जे कुरा ल्याउनु हुँदैछ ठिक छ होइन। अब हामी त एउटा स्वतन्त्र नागरिक होइन, यो देशको
तपाईँहरू भनेको भगवान हो। तपाईँहरूलाई
भगवान् हो। अब तपाईँलाई 21 तोपको सलामी दिन मात्र बाँकी छ, 20 तोप आकाशतिर, एक तोप तपाईँतिर फर्काएर डम्मै होइन।
21 तोपको सलामी त्यस्तो होइन। अब उहाँहरू हाम्रो लागि भगवान हो नि त, भगवान सुन्नु न, मेरो शब्द सुन्नु
के भगवान् यार देश के शब्द के सुन्नु पर्यो?
कस्तो भने म चाहिँ अब उहाँहरू हाम्रो लागि घुसखोरी गर्नु भने त हाम्रो लागि भगवान हो नि त। 5वटा 7वटा दियो बालेर उनीहरूको चाकमा घुसाउनु क्या, अनि मात्रै उनीहरूले सुध्रिन्छ, देश विकास गर्नुपर्ने रहेछ भन्ने टाइपको फिल आउँछ उनीहरूलाई।
सरी टु से होइन, यस्तो भन्छ जस्तो लागेको थिएन यार, तर राखिदिउँ यो क्लिप होइन।
हो भने राखिदिउँ।
तर कस्तो भने नि,
सही बोल्नुमा सही बोल्नु कहिले लजाउनु हुन्न कि, लजाउनु हुन्न, झकाउनु हुन्न।
लजाउनु हुँदैन होइन कि डराउनु हुँदैन क्या, सही कुरा सही नै हुन्छ होइन। त्यसलाई गलत साबित गराउन खोज्नुभयो भने तपाईँहरू जतिको उल्लुको पट्ठा मुर्दार कोही पनि होइन। अनि सञ्चार मन्त्रालयको कुरा आउँदाखेरि हामीले बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन है, हाम्रो ऊर्जा मन्त्रीलाई पनि बिर्सिनु हुँदैन होइन। अनि रमेश लेखक भनेर त नाम त कि नलेखौँ हौ, अब उहाँलाई पनि बिर्सिनु हुँदैन होइन। हाम्रो जनता हामीलाई बेचेर हाम्रो ऊबाट गुजारा गरेको छ भनौँ न, देश लुटेर खान नपुगेर, देश बेचेर खान नपुगेर, हाम्रो जनताको होइन रगत पसिना बेचेर खान नपुगेर चाहिँ हामी जनतालाई बेच्ने मान्छेहरूलाई पनि भुल्न हुँदैन। यो कुरा आइरहँदा क्या हुन्छ नि, बिर्सिन हुन्न, कसैले कसैलाई बिर्सिनै हुँदैन। अनि मैले के गर्छु, बिर्स्या हो के?
उहाँहरू जस्तो नेपालको लागि मेन रोल खेल्ने मान्छेलाई कसरी बिर्सिन सक्छौँ त? देश बेचेर खाने रोल भएको छ उहाँहरूको, कसरी बिर्सिन सक्छौँ हामीले?
ओहो ओहो, त्यही भने क्या, त्यही भने बिर्सिनै कुरै हुँदैन। हामी चाहिँ कमल पोखरी आयौँ होइन, कमल पोखरीको सुन्दरता देख्न सक्नुहुन्छ, बेटी पनि धेरै छैन होइन। त्यसैले मैले ऊर्जा मन्त्रीलाई समेटेको हो आज होइन। आजको दिनमा टक्क हेर्न सक्नुहुन्छ। तर म एउटा कुरा भन्छु ल, हिजो हाम्रो वाइफाई नचल्नु के कारणले थाहा छ?
यो नेताहरूको कारणले नै हो।
हो, त्यो उसले फेसबुक ब्यान गर्न सकेन।
अनि
तपाईँहरूकोमा के कसो भयो होइन, I don't know होइन। तर मेरो म सुतेको थिइनँ, म एडिट गरिरहेको थिएँ, एडिट गर्दाखेरि सुतेको थिइनँ होइन। 2 बजीतिर फेसबुक खोल्न खोज्छु, ल उनै छैन, लाइन छ, हाम्रो त वाइफाईमा छैन, पैसा सकिएको रहेछ भन्ने सोचिरहेको म त। डिसिजन लिन पनि आवश्यक छ, त्यो सोच्ने क्षमता रहेछ, त्यो क्विक डिसिजन लिने क्षमता रहेछ त तपाईँहरूमा। खोइ विकास गरेको, त्यसमा डिसिजन दिएर चाहिँ विकास गरौँ न, समृद्धि पुऱ्याउँ न होइन हाम्रो देशलाई, why not?
होइन, कोकोनट।
कोकोनट चाहिँ नभन्नु ल, भनिदिन्छ फेरि यार। म अलिकति भावनामा डुब्दै थिएँ क्या।
अच्छा।
अब चाहिँ म के भन्छु भने नि, मेरा प्यारा भ्लगर साथीहरू, युट्युबर साथीहरू, जो पनि इन्स्टाग्रामको के अरे रिल्स बनाउनेलाई के भन्छ उहाँहरूलाई?
मोडल।
हो, मोडल भन्न रुचाए, मोडल भन्ने उसले होइन, मलाई थाहा छैन के छ।
मोडल। सायद मोडल नै त भन्छ।
इन्स्टाग्राम युजर साथीहरू होइन, भ्लग जसले जसले पनि हेर्नुहुन्छ होइन, मेरो मात्र होइन समग्रको के जसले हेर्नुहुन्छ, अलिकति इन्टरटेनमेन्ट टाइपको होइन, अलिकति राम्रो पक्षको मान्छे जो जो विचारधाराको हुनुहुन्छ, एकचोटि सदन छिर्न भन्दा पनि सञ्चार मन्त्रालय छिर्न पो पर्ने हो कि। अब त अति नै गरे यिनीहरूले त देशै सक्न खोजे त हौ भन फेरि भन्दा पनि अहिले फेरि यो भिडियो हटाइदिन सक्छ के, यस्तो छ। अब यो भ्लग खिचिरहेको छु अहिले होइन, यो भ्लग जाने हो कि नजाने हो, अपलोड हुने हो कि नहुने हो, यो दुविधा छ। तर ठिक छ, लामो पर्मानेन्ट टाइपको लागि होइन होला नि त होइन, एक न एक दिन त खुल्छ, खुल्छ, त्यतिखेर लाउँछु, त्यतिखेर लाउँछु।
तर म
जतिवटा भिडियो डिलिट गर्छ त्यतिवटा फेरि लाउँछु, बरु युट्युबलाई कम्प्लेन हान्दै होइन यस्तो यस्तो भनेर दिन्छु नि, म आफ्नो परिभाषा दिन्छु नि।
एउटा नेता है, जति पनि यो भ्लगरहरू छ नि, यो देशको बारेमा बोलिरहेको छ नि भ्लगर जस्तै अब छ नि, देशको यो हुन्छ नि, देश चाहिँ फ्युचरमा चाहिँ अब राम्रो बनाएर जानुपर्छ है भन्नेलाई चाहिँ तलै तानिराख ल तिमीहरू, तलै तानि, खुट्टा तानिबस, खुट्टा तानिबस,
हो, तलै तानिराख। भ्लगर मात्र होइन, टिकटकर पनि साथीहरू हुनुहुन्छ होइन, इन्स्टाग्राममा पनि हुनुहुन्छ।
तल तानिराख। तिमीहरू पनि देश चाहिँ बेचेरै खाऊ ल, त्यही हो।
तर हर त्यो हुन्छ नि एउटा जे कुराको पनि एउटा पोइन्ट हुन्छ, त्यो पोइन्ट क्रस गरेपछि क्राइटेरिया हुन्छ क्या एउटा, जे कुराको पनि अन्यायको पनि एउटा क्राइटेरिया हुन्छ। त्योभन्दा अगाडि अब हामी सबै समग्रले चाहिँ होइन गएर चाहिँ उठाइदिनुपर्छ भ्लगरको।
सबै सबै बन्द गरिदियो हो, बरु चिठीको जमाना परेवालाई चिठी पठाउँला हो।
ओ यो कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो क्या। अब तपाईँले होइन युट्युब गर्नुभयो ठिक छ, फेसबुक गर्नुभयो ठिक छ, मेसेन्जर कसरी चल्छ, वाट्सएप कसरी चल्छ होइन। अब हामीले कोअर्डिनेसन आफ्नो होइन आफन्तीहरूसँग जो परदेशमा हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन कसरी गर्ने, कसरी गर्ने, भिपिएन युज गर्ने।
अब परेवालाई फेरि पत्र पठाउन जानुपर्छ, परेवालाई पत्र पठाउन जानुपर्छ।
यो जति सक्दो जति लम्ब्यायो त्यो कुरा होइन त्यति नै नराम्रो हुन्छ। जति त्यो भन्छ नि गाउँमा एउटा, हाम्रो गाउँमा एउटा कहावत छ के, रात के अरे रात गए बात गए होइन, रात रहे अग्राग पलाउँछ।
रात गए बात गए, ए
रात रहे के भन्छु भने नि मेरा प्यारा युट्युबर, भ्लगर, टिकटकर अनि त्यसपछि फेसबुक पेजरहरू, यो समस्या अहिले तपाईँ हामीलाई मात्र होइन सम्पूर्ण नेपालीलाई हो होइन, जसले इन्टरटेनमेन्ट गर्छ। अब हाम्रो युग चाहिँ के हो त, संसार होइन रकेटको जमानामा पुगेर मङ्गल ग्रहमा चाहिँ बस्ती, मानव बस्ती बसाउन खोज्दैछ भने हामी नेपाल चाहिँ अब ढुङ्गा हान्नु, ढुङ्गालाई युद्ध गर्नु,
परेवालाई चिठी पठाउनु।
परेवालाई चिठी पठाउनु, के हो पारा? भएन के भएन। यो सिस्टम छ नि ठिक छ, यो यसको क्राइटेरियामा छिरेन होला, गर्न सकिन्थ्यो होइन, पहिले पनि गर्न सकिन्थ्यो, अहिले पनि गर्दा केही छैन, बितेको छैन। तर यसलाई छिटोभन्दा छिटो चाहिँ हल गरिहालौँ न यो समस्यालाई चाहिँ, छिटोभन्दा छिटो जति सकिन्छ छिटो। मान्छे त फोन बिना त मर्ने नै रहेछ त। मैले आफूले पनि पर्सनली त्यो फिल गरेँ क्या, क्विक डिसिजन रहेछ हो, रातारात छिनका छिनमा यहाँनिर होइन डिसिजन गरेर चाहिँ त्यो ऊहरू गर्ने, पारित गर्ने होइन, कार्यान्वयन गर्ने। विकासमा खोइ, समृद्धिमा खोइ त त्यो परिवर्तन, त्यो डिसिजन मेकिङ कहाँ छ, खोइ कहाँ छ? पोलिटिक्स मात्र गर्ने। यो ब्यान्ड म नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यो भन्छु कि यो ब्यान्ड होइन तपाईँ हाम्रो लागि बनेकै होइन है, यो ब्यान्ड तपाईँ हामीलाई बनेकै होइन। हाम्रो होइन जो पनि राम्रो विचारका मान्छेहरू छन्, यो कहिलेसम्म कसैले पनि भनेको छैन। र म भन्छु कि होइन राम्रो विचार भएको, राम्रो खुबी भएको देशलाई केही गर्छु होइन, यो होइन यो सिद्धान्तबाट होइन एकदम यो भ्रष्टाचारबाट लाचार भएको मान्छेहरू छ नि, तिनीहरूबाट कोही न कोही उठेर आउँछ, उसले आवाज उठाउँछ, उनीहरूलाई रोक्नको लागि बनाइएको यो ब्यान्ड हो। भ्रष्टाचारी रहन्छ, बलात्कारी, हत्यारा, ग्याङस्टर, अन्डरवर्ल्ड जस्ता विभिन्न कुराहरू यहाँनिर नेपालमा भित्रिन्छ। यसलाई कस्तो नजरले लिनुभएको छ सुरक्षा मन्त्रालयका मन्त्रीज्यू, गृह मन्त्रालयका मन्त्रीज्यू, गृहमन्त्री उर्फ सुरक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीले एज अ प्रधानमन्त्रीले कस्तो खालको रूप लिनुभएको छ, कस्तो खालको दृष्टिकोण राख्नु भएको छ, भिजन राख्नु भएको छ? हुन त के भिजन राख्थिन् होला तिन बुढोले यार, टिकटकरहरूसँग नाच्दै टिकटक, ए सरी टु से होइन, तर टिकटकर भन्न मिल्दैन होइन।
प्यारी समझ गई।
तिमी होइन एउटा युवालाई के, सक्षम युवालाई जेल लाउनु भन्दा पनि तिमी देश बनाउनमा चाहिँ आफ्नो दिमाग खर्च गर न। कति भ्रष्टाचार गर्छौ, कति उ गर्छौ, कति करप्सन गर्छौ, कति भ्रष्टाचार गर्छौ, कति घोटाला गर्छौ, कति महाअभियोग लाएर चाहिँ मान्छेलाई निकाल्दै पसाउँदै निकाल्दै पसाउँदै गर्छौ। यही हो नीति, गणतन्त्र लिएको नीति यही हो। प्रधानमन्त्रीज्यू, के हो यो कुरो? भएन के यो देशमा एउटा खालको स्थिर सरकार बनेन, बन्दै बनेन। म हिजो पनि भन्छु, आज पनि भन्छु होइन, नेपालमा अब तबसम्म विकास हुँदैन, समृद्धि हुँदैन नि जबसम्म नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदैन। त्यसको लागि जनमत सङ्ग्रह आवश्यक छ, त्यसको लागि संविधान सभा होइन, संविधान संशोधन आवश्यक छ। कहिले बुझ्ने? बालेन दाईलाई म भन्छु, अहिले पनि भन्छु, यो युट्युब रहे पनि नरहे पनि मतलब भएन होइन, यो भ्लग झरोस् नझरोस् I don't care होइन, तर एक दिन न एक दिन यो देशमा क्रान्ति तपाईँको कारणले आउँछ, मेरो कारणले आउँछ, हामी सबैको कारणले आउँछ। तर तबसम्म यो मेरो मान्छे, यो मेरो जिल्लाको मान्छे, मलाई यसले होइन रक्सी खुवाएको थियो, यसले मलाई मासु खुवाएको थियो, मलाई यसले चुनावमा पैसाले मेरो भोट किनेको थियो भन्दै बस्नुभयो भने चाहिँ नेपालमा तपाईँ मात्र होइन, तपाईँको छोरा छोरी सबै के यो देशमा बस्नको लागि वातावरण नै क्रिएट हुँदैन। That's all. अरू केही भन्न छ भने नि, तपाईँलाई यदि होइन नेपालमै यहाँनिर राम्रो रोजगार भयो भने तपाईँको सिप बुत्ताले जति भ्याउँछ नि त्यो भ्याइन्जेलको तपाईँलाई इन्कम भयो भने, नेपालमै रोजगार प्राप्त भयो भने तपाईँ आफ्नो देशलाई छोडेर, आफ्नो परिवारलाई, आफ्नो फ्यामिली, आफ्नो साथीभाइ, आफ्नो छोराछोरीलाई छोडेर अरूको देशमा गुलामी हुन जानुहुन्छ? यो क्वेसन तपाईँहरूको लागि हो। नाम के हो? सक्सेस राई हो। कतिमा पढ्छौ? 4मा। ल राम्रोसँग पढ्नु ल। ल बुवा मम्मीलाई सम्झेको छ भनिदिनु ल। हस् ल, बाई बाई। अरू चाहिँ त्यस्तै हो होइन। अब म केही भन्दिनँ, युट्युबरहरूलाई पनि उचाल्दिनँ म, त्यो उचालेर त्यो मतलब मैले उचाल्दैमा के फरक पर्छ र? जबसम्म तपाईँको मनमा एउटा खालको हुन्छ नि, निष्ठावान हुन्न नि तपाईँ, जबसम्म हुँदैन नि तपाईँ एउटा आफ्नो देशप्रति, आफ्नो कर्मभूमिप्रति, आफ्नो परिवार फ्यामिलीप्रति तपाईँ जबसम्म लोयल हुनुहुन्न, तपाईँको समाजप्रति लोयल हुनुहुन्न नि, तबसम्म यो मैले कसैले उचालेर केही फरक पर्नेवाला छैन। तपाईँ एकछिन उछलिनुहुन्छ, त्यसपछि थपक्क थचक्क हो क्या। तपाईँले बुझ्न आवश्यक छ, पहिलो कुरा चाहिँ बुझ्न आवश्यक छ र बुझाउन आवश्यक छ। तपाईँकोले कतिसम्म चाहिँ सक्नुहुन्छ, तपाईँको कतिसम्म क्यापेसिटी छ, तपाईँको परिवारलाई सम्झाउनु सक्नुभयो, तपाईँको साथीभाइ, तपाईँको आफन्ती, तपाईँको नातेदार सबैलाई, तपाईँको क्षेत्रमा, ओडामा, जिल्लामा, सबैमा सबैलाई सेयर गर्न सक्नुभयो नि, तपाईँले बुझाउन सक्नुभयो नि, तपाईँले बुझ्न आवश्यक छ यो के हो भनेर, के हो भनेर बुझ्न आवश्यक छ। अब त अति गऱ्यो नि त यो सरकारले, सरकार तानाशाह। हामी हिजो ढुङ्गे युग थियो भनेर सबैले भन्छ, तर ढुङ्गे युगको पछाडि के छ रिजन थाहा छ? यो घोटालाहरू लुकाउनलाई हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ, अनगिन्ती होइन, के भन्ने घोटालाको कुराहरू आउँछ। त्यसैले गर्दा म केही भन्दिनँ होइन। मेरा प्यारा नेपाली दाजुभाइ दादा दिदीबहिनीहरू, अब पनि तपाईँको दिमागमा घैँटामा घाम लागेन भने लाग्दैन है, साँच्ची भनेको लाग्दैन। चाहे तपाईँलाई होइन राम्रो लिडरै किन नहोस्, तपाईँको सपोर्ट भएन भने त्यो लिडरले गर्न सक्दैन, गर्न सक्दैन। जति नै राम्रो मान्छे जन्मियोस्, नेल्सन मण्डेला नै नेपालमा जन्मियोस्, तर पनि विकास सम्भव छैन तपाईँसम्म तपाईँको घैँटोमा घाम लाग्दैन, नेभर है। त्यो अघिदेखि मनोज, अनुज मण्डल, ल राम्रोसँग पढ्नु ल। कतिमा पढ्छौ? 6मा। ल ल है त, बाई। होइन आजको भ्लग धेरै लामो होला होइन, त्यो हुन्छ नि अनावश्यक कुराहरू पनि होला, मनोरञ्जन भन्ने कुरा छँदै छैन, एउटा बोली छ, आवाज छ, विचार छ होइन, भिजन छ, सो that होइन धेरै बोर एडिटिङ हुनसक्छ। सो म के भन्छु भने आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब नगर्दा पनि भयो, युट्युब त बन्द गर्ने अरे, राइट गड्डाम। ल है त, बाई बाई। अब यो भ्लग झर्छ झर्दैन थाहा छैन होइन, तर ब्यान्ड खुलाएपछि भेटौँला है त। ब्यान्ड त पक्कै पनि हुन्छ, मलाई थाहा छ होइन। अब ठिक छ, अरू चाहिँ यस्तै त्यस्तै हो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हामीलाई अब ढुङ्गे युगमै पुऱ्याउने रहेछ, त्यही भन्छु। अरू के भन्ने र अब अन्तिममा भुल्नै नहुने कुरा है, अब हामीले विचार गर्नुपर्ने कुरा भनेको यो हाल्ने बेलामा चाहिँ, अहो, यो हाल्ने बेलामा चाहिँ 84 साल आउँदैछ, चुनाव आउँदैछ, यस्ता मान्छेहरूलाई फेरि जरैदेखि उखालेर फाल्न पनि सकिन्छ। त्यसको लागि पैसा मासु र रक्सीमा चाहिँ आफ्नो बहुमूल्य मत नबिकाउनु होला भन्दै बाई बाई, स्टे ट्युन, जय नेपाल। सबैलाई माया छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी। अर्को भ्लग नआइन्जेलसम्मको लागि बाई बाई, अनब्यान्ड हुनुहुन्छ होला है। ल बाई, लभ you.